श्रीमान विवेक पङ्गेनीको जन्मदिनमा सिर्जना सुवेदीको भावुक पोस्ट। उनी लेख्छिन्, जन्मोत्सवलाई पनि पर्वझैँ उत्सव मनाउने चलन हुनुपर्ने है। उनले मतिर हेरेर मुस्कुराउँदै भने, उनी दिल खोलेर हाँस्दै बोल्दा गजबको देखिन्थे। उनले कुरामा कुरा थप्दै भने, वेस्टर्न कल्चर ब्लाइन्डली फलो गर्नु ठिक त होइन, तर बर्थडेमा केक काट्नु, बैलुन सजाउनु, झिलिमिली पार्नु मलाई रमाइलो लाग्छ। जन्मदिन आउँदैछ भनेर मक्ख अनि गज्ज पर्ने तिमी, तिमीलाई सानो बच्चा झैँ उत्साहित देखि हेरेको हेरे हुने म, एक दशक बढी भएछ माया, पहिलो पटक साथमा तिम्रो जन्मदिन मनाएको। जति टाढा भए पनि हामी एकअर्काको जन्मदिन साथमा मनाउनेछौँ भनी बाचा गरेको। प्रेममा अनगिन्ती बाचा कसम दिएका थियौँ। तिमी भन माया, आज हामी कहाँ भेट्नेछौँ? सायद तिमी र म सपनीमा भेट्नेछौँ, जहाँ जीवन र मृत्युबीच फरक रहने छैन, जहाँ न म तिमी जीवित न त तिमी मृत, जहाँ तिमी केवल तिमी हुनेछौ र म केवल म रहनेछु, जहाँ म तिमीलाई अँगाल्नेछु र भन्नेछु, माया बाचा पुरा गरेकी छु। म देखाउनेछु तिमीलाई बादल समेटी बनाएको बेलुनको झुप्पा, इन्द्रेणीसँग थोरै रङ्ग सापटी लिएर सजाएको त्यो सानो मञ्च। तिमी र म, तिमी सधैँ झैँ मक्ख परी बस्नु र म तिमीलाई हेरी टोलाएर बस्नेछु। तिम्रो गालामा हात राखी भन्नेछु, ह्याप्पी बर्थडे माया।